अचम्म पर्छ।
सुन्यो म्यासेज?
हँ?
म्यासेज त्यहाँ भोइस सुन्यो?
सुन्ने त अनि के के बोल्छौ, के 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 हो यस्तो कुराहरू। लाइफमा बसेर म्युट गरेर हो कि त्यो भोइस सुन्ने भनेको त? अनम्युट बसेर म्युट गर्न भुल्यो भने त सबै सुनिन्छ त यहाँ त। दिमाग छैन? कल आयो भन्दैमा चाहिँ अनि झ्याप्पै उठाइहाल्नुपर्छ त।
सुनिँदैन, उठाएको होइन, म्या भोइस चाहिँ सुनेको क्या।
खै अरूले सुन्नुभयो कि भएन, मैले चाहिँ सुनेँ कि। मेरो फोन फेरि त्यस्तै खालको छ कि सुनिन्छ कि पोजमा गए पनि सुनिन्छ त्यस्तो।
यता गाह्रो छ। कफी खानु भयो नि, निन्द्रा लाग्यो नि, कफी खानु कफी खानु मन लाग्यो, उठ्न अल्छी लाग्यो।
हुम्ला जुम्लाको स्याउ आयो भनिरहेछन् यार यहाँ त।
आज
हुम्ला जुम्लाको स्याउ आयो भन्छन् कि।
आज के भन्छन्, रिस उठ्छ, उठेछ आज।
आज मान्छे मार्छु होला म गरेँ। रिस उठ्छ।
उठा क्या, फोन गरेर क्या जाऊ क्या झन् भन्दैछु है, के सिकाएको गर न अनि सिकाएको कुरा चाहिँ गर्ने कसम हो।
कसको?
सिकाएको कुरा चाहिँ दिवा दिला भनेको सिकाएको कुरा चाहिँ गर्दिनँ अनि। अब आएपछि ल, आएपछि जोडिएर ल।
के कल गर्ने हो र त्यस्तो?
बाहिर निस्किनु भयो क्या?
कुमारजी ड्युटीबाट आउनु भएको छैन?
कहाँ 7 अहिले भर्खर 5 बजे गयो अनि 7 बजे ड्युटी, कस्तो ड्युटी हुन्छ र आउने?
तिम्रो निन्द्रै खलबल्याएर जानु भएछ क्या हो?
5 बजे 4:30 बजे उठ्छन्, निन्द्रै बिग्रिन्छ क्या।
ओके छटपट्टि ला।
निन्द्रा लाग्दैन अनि छटपट लगाइहाल्छ नि। ट्याप ट्याप गर न साथीहरू।
नेपाल कहिले आउने अब? तिम्रो 2 वर्ष हुन आँट्यो त।
17 महिना त भर्खर भर्खर, 2 वर्ष ठ्याक्कै 2 वर्ष।
हुन त तिम्रो हुन त नेपाल आए पनि आएको र गएको थाहै हुँदैन, दिन नौ थाहा पनि।
हाम्रो आमैलाई सोध्नु न, म नेपाल गएको आएको कसरी थाहा हुनु?
आमालाई किन सोध्नु पर्यो र?
त्यही त, म नेपाल गएको आएको कसलाई थाहा हुन्छ त? किन भनेरै जानुपर्छ भन्ने र।
त्यही त।
अब आउँदा चाहिँ धेरै त्यो बस्ने, त्यो एक दिनको लागि के भन्नु भनेर हो क्या सबैलाई, एक दिन दुई दिनको लागि गएको हुन्छ कामको लागि। तर अब चाहिँ
ए नभन कसैलाई, कसैलाई भन्नु छैन, पर्दैन। आफ्नो फ्यामिली, जन्म दिने आमालाई भेट मेन कुरो होइन, भेट्नुपर्ने मान्छेलाई भेट।
आमालाई त भेटिनँ भाइ, जीवन नहुने कुरा, आमालाई पनि भेटिनँ, छोरालाई पनि भेटिनँ।
बाँकी मान्छेलाई त यसैबाट यही माध्यमबाट मात्रै भेट के।
आमालाई पनि बाँकीमा यस्तो क्या, आमालाई पनि भेट्टाइन, छोरालाई नि अब टाढा छ नि त, अब कि बोलाउनु पऱ्यो, टाइम हुनु पऱ्यो, आउन छोरा आउन नि एक दिन लाग्छ। अनि बाटो पनि खराब छ नि त, अनि बोलाइन, त्यो टाढाको बाटो चाहिँ बोलाइन। अब चाहिँ जाँदाखेरि अब अलिक 15 दिनको छुट्टी लिएर जाँदा चाहिँ
आँखामा निन्द्रा छ, मनमा पीडा छ जस्तो देखिन्छौ त तिमी त, किन?
नै मलाई केही पीडा छैन, निन्द्रा चाहिँ छ, पीडा त छैन। के को पीडा हुने हो र?
होइन, त्यस्तै देखाइरहेछ तिम्रो त्यो।
नै होइन, म निन्द्रा लाग्यो त्यस्तो भएको। मलाई के को पीडा हुने हो र? मलाई के को न शोक न भोग न ऋण न धन न के को पिर।
कति कति मान्छेलाई कहाँ गएर कहाँ गएर पछारिन पुग्यो कुनै कर्मले कहाँ लगेर पछार्यो तिमीलाई।
त्यस्तै हो, लेखेको कुरा हुन्छ है, देखेको हुन्न। अब त्यो लेखेको थियो भने जताबाट नि हुन्थ्यो, भयो। अब
तर यति कुरा हो कि हिजो तिमीलाई गलत भन्ने मान्छेले नि त्यही मुखले तिमीलाई सही भनेको सुन्छु कि आज, होइन, हिजो आज। तर मलाई त्यो चाहिँ गर्व लाग्छ कि हिजो तिमीलाई नै त्यही मुखबाट त्यही मान्छेले गलत भन्ने मान्छेले आज तिमीलाई नै होइन, ऊ आफ्नो ऊबाट चाहिँ उसलाई तिमी सही छौ, तिमी एउटा पीडामा परेको हो भन्ने भन्छन् नि, त्यो सुन्दाखेरि चाहिँ मलाई छुट्टै खालको लाग्छ कि।
बुझेका छैन। बुझेन।
कर्मैले बिगारो मलाई कर्मै।
कसैले के जीवन कसैले भोगेको छैन नि त, कसैलाई थाहा छैन नि त। अनि त्यही भएर पनि अब त्यो देखावटी रूपमा मलाई त्यो मान्छेहरूले नेगेटिभ सोचे, तर ती कुरा त अझै पनि होइन।
तर मान्छेलाई थाहा छ कि, सुन, मान्छेलाई राम्रोसँग थाहा छ कि होइन किन यस्तो भयो भन्ने कुरा।
आया
तर के हो भने नि, तिमी अलिकति मुखको रुखी छौ होइन, मनको चाहिँ चोखी छौ के।
फुच्ची थिए मुखको त
हेर,
म त ए सुन, म पहिला सुरुवातमा गल्ती गर्दिनँ।
असभ्य
अब तपाईँहरूले राम्रो बोलिराख्नु भएको छ या अरूले।
अनि जो मान्छे गलत छ नि, जो मान्छे साँच्चीकै रियालिटीमा उसले गलत काम गरेको छ, गलत छ, ऊ गलत कुराहरू गरिरहेको छ, क्रियाकलापहरू, उसको बोली फेरि दुनियाँ संसारै
चिल्लो पारा।
लट्ठ्याउने छ। हो, त्यति मात्रै फरक हो, अरू केही पनि होइन।
मलाई चाहिँदैन, मलाई कसैको खानु पनि छैन, कसैसँग लिनु पनि छैन, दिनु पनि छैन। म कसैसँग बोली चेब्रो घसेर मलाई खानु, कसैको दुःख पसिना खानु पनि छैन। हेर गाइज, कसम हो।
किनकि तिमीलाई पनि थाहा हुन्छ भोलि बिहान तिमी पनि नि हो यसरी नै तिमी पनि भोलि बिहान बिस्तारै तिमीले पनि आफ्नो फ्यान फलोवर्स बट्याउँछौ।
के खाएको अहिले नहाल है, टिकटकमा हाल्छन् कचौडा। ओइ, दारू खान लाग्यो क्या हो?
होइन के हो उहाँ दिपाजी फुरुन्दाना खानु भएको छ क्या हो?
दारू खान लाग्यो जस्तो छ भाइ।
दिउँसोको मोर्चा त
अह होइन है, होइन, त्यो बिहान बिहान चाहिँ त्यो नमकिन होइन फुरुन्दाना चाहिँ लाग्दैन के, त्यहाँ छ के छ, बुझ।
साथी हो। हो, तर खाना चाहिँ खान्छन्, त्यहाँ त्यत्तिकै चाहिँ खाइनन् क्या।
मैले बुझिसकेँ ल। ए छोडिदेऊ अब त्यो खानेकुराहरू नगर, मैले कति खाइसकेँ अब त्यो भनेर हुन्छ, बोलेर हुन्छ।
दाइले खाइसकेको छ बहिनीले खानु
खाएको र लाएको, खाएको कसले देख्छ र, लाएको देख्ने हो सबैले।
एकचोटि है टक्क क्या दिपा दिदी आएपछि पुरा यो सुप पुरा हुन्छ हुन्न, टक्क बस्नुपर्छ।
हुन्छ।
वाइन खानेले वाइन लिनुपर्छ, टक्क बियर खानेले बियर लिनुपर्छ। रोइला हान्न पार्नु मन छ, के गर्नु अहिले यो माहौल।
आमालाई वाइन।
आमालाई वाइन, म वाइन खतरा ल्याइदिन्थेँ। के गर्नु, यो माहौल खराब छ न, अब अहिले आउँथ्यो म तत्काल। यो माहौलले गर्दाखेरि अलिक गाह्रो गाह्रो भयो क्या।
माहौल सुरु भइसक्यो दसैँको भए।
माहौल सुरु भइसक्यो दसैँको, अब के गर्नु, दसैँ लागे हेर, आफ्नो त घरबाट फ्यामिली आउनु लाग्छ नि, त्यही भएर पनि अब निस्किन नि पाउँदिनँ आदिबार त।
फेरि को फ्यामिली आउला, यो कति पत्ता रहेछ।
आमा अब आउने कुरालाई आउने देखिहाल्छन्, म टिकटकमा हालिहाल्छु, देखिहाल्छन्। अनि त्यो के भयो त?
सासू ससुरा दिदी छोरो welcome गर्दा त छुट्टै पो आउँछ होला त।
आइहाल्छ नि त्यो त। स्पेसल तपाईँलाई त झन् पहिलोचोटि।
मलाई के भने मम्मीले सासूले के ल्याइदिउँ नानी, लुङ्गी लाउँछौ अरे।
ल्यायो प्रिन्ट
म लुङ्गी त लाउँदिनँ।
कति रुपियाँ अरे?
बिचरा बिचरा कहिले जाने जानु हुने भन्नुभएको छ, को जानु हुने को
यो प्रिन्ट पनि आइसक्यो हेर। अब यहाँ टेन्सन छ।
पढाइसक्यो?
प्रिन्ट आयो, प्रिन्ट चाहियो नि, के के चाहिने सबै त रेडी बनाइरहनु पर्यो।
ए घर जानु हुने होइन भनेको नि, म जाने होइन, फ्यामिली आउने मेरो मेरो मम्मी बाबु बाबा, अब
जन्म दर्शन रेडी गऱ्यौ? फोटो कति चाहिन्छ?
मेरो बाबा हुनुहुन्न, बाबै मन अब। ए त्यतै आउनुहुन्छ, खुसी हुने भयो। अँ यतै यतै आउनुहुन्छ यतै।
कति कति हो यो?
अब हामी
असोजको 4-5 गते हो।
के
आमा बुवा आउने।
अँ बाबु पनि आउनुहुन्छ। मेरो छोराको त छोरो त अहिले ल्याउँदिनँ त्यो बालाखालाई, के कतार ल्याएर घुमाउनु।
मिना कता हो शेष गरे? मिना दिदी आजकल सन्चो छैन उहाँलाई,
इन्डिया इन्डिया कपडा बेच्न जानुभएको छ, कपडा होइन क्या, कपडा बेच्न जानुभएको भन न।
कुन हस्पिटलमा एडमिट हुनुहुन्छ पनि। अब खै नौतुनातिर अलि सस्तो पाउँछ अरे हो त्यो के अरे थ्री पिसहरू कुन कुन हो साडीहरू होइन, एकदमै त्यो लिन जानु भएको छ अरे भन्ने चाहिँ मैले सुने हो नौतुनातिर।
क्या हो नौतुना भनेको फेरि?
नौतुना भने कहाँ रे दाइ? सुनौलीदेखि उता है?
ओइ सुनौलीसम्म त म नि गएको छु नि, सुनौली सुनौली अनि ए नौ नौ सुनौली नौतुला त्यो कपडा यसो अब जति कपडा ल्याइदियो लगाएपछि।
जसले सोधेको कुसुमले चिनिसकिन्, नौतुना भने कहाँ हो भनेर कुसुमले चिनिसकिन्। के भन्नु, दसैँको लागि सामान हाल्न गएको रे गरे भनिरह नि त, यहाँ सबैलाई थाहा रहेछ त यो कुरा त।
दसैँ पनि आयो नि त
दसैँको लागि अब अनि त नि 35 दिनसम्म नेट चलेन, अनि दसैँ 35 दिन कटेपछि दसैँको कपडा सपिङ गर्नु पर्यो नि त।
अब नेपालमा म नौतुना भनेको इन्डिया हो नि त, इन्डियामा टिकटक चल्दैन, कस्तो नबुझ्या।
दाइ। नौतुनादेखि त के भन्छ अरे, सुनौलीदेखि होइन नौतुना जाने?
हजुर हजुर, नौतुनाबाट गोरखपुर, गोरखपुरबाट दिल्ली, दिल्लीबाट बम्बई, अनि तिमी गयौ सम्मै सम्मै हो कि?
गोरखपुर लखनऊ नआइकन गोरखपुर दिल्ली आउँछ दाइ?
गोरखपुर नै गएको छु म।
हजुर
के अरे लखनऊ नआइकन एकचोटि दिल्ली आउँछ गोरखपुरबाट?
होइन, हाम्रो यताबाट जाँदाखेरि त अब नौतुनाको रेल समाएर जाने हो नि त। गोरखपुर जान परे पनि, दिल्ली जान परे पनि, बम्बई जान परे पनि नौतुनासम्म चाहिँ रेल आउँछ कि, त्यही हो। सुनौलीमा त आउँदैन नि त।
दल्ली दिल्ली सिल्ली नि त नि।
अँ बस्ती।
उहाँ को दाजी हुनुहुन्छ पछाडि बोल्दै हुनुहुन्छ?
आ गङ्गा।